तपाईँ हाम्रो पहिचान र खानपिनसँग जोडेर आउने रहेछ। हाम्रो पहिचान र हाम्रो लय र हाम्रो वेशभूषा र धर्म संस्कार संस्कृति अनुसार पनि, जस्तै ढाकाको कुरा, टोपीको कुरा, ढाका साडीको कुरा, ढाका ब्लाउजको कुरा, मेखलीको कुरा जोडिन्छ, संस्कृतिसँग जोडेर आयो, तर लास्टमा उद्योगसँग जोड्यो। हो, यस्तो कुराहरूलाई पनि अलिकति कस्तो भने संरक्षण गरेर लानुपर्छ भने जगेर्ना गरेर लानुपर्छ। र फेरि हामीले हिजो इतिहास थियो हाम्रो पालामा, फेरि बाउले पनि हलै जोते चिराउनेको हलो बनाएर हामीले पनि त्यही चाहिँ कुटो कोदालो र पुरानै शैलीले जानुपर्छ भन्ने पनि मेरो मान्यता होइन। किनभने अधिकतम चाहिँ यान्त्रिकरण गरेर गइयो भने चाहिँ त्यसको श्रममा अलिकति कम खर्च हुन्छ, कम खर्च भयो भने उद्योगमा फेरि फस्टाउने परिस्थितिहरू सिर्जना हुन्छ। तर यो सिर्जना हुँदै त्यसको चुनौतीको विषय पनि छ। यो हार्भेस्टर र कस्टम हायरिङ भन्ने कुराहरू चाहिँ जस्तै ताप्लेजुङ जिल्लाले अझै पनि केही विलक्षण प्रोग्रामहरू राख्नुपर्छ भने कसरी रोजगारी सिर्जना गर्ने, जस्तै हामीले 30वटा जति मेसिन यहाँ राख्ने र यहाँका 30जना जतिलाई चाहिँ हामीले ट्रेनिङ गराएर एउटा कस्टम हायरिङ राख्यो भने उहाँको रोजगारी सिर्जना हुन्छ। र 81 गऱ्यो भने चुनौती कसरी हुन्छ भने तपाईँले सायद यहाँहरू पत्रकार साथीहरू हुन्छ, कतिले न्युज लेख्नुभयो, कतिले लेख्नु भएन, त्यो यहाँहरूको कुरा। तर मेदिमुङ सायद लाग्छ मलाई 2 या 3 त्यहाँ एकजना साथीले खेत जोत्दै गर्दा यान्त्रिकरणको कुरा गर्दै गर्दा दुईटै खुट्टा काटेको अवस्थाहरू छ। तर यहाँहरूको पनि नजर जाओस्, किनभने यहाँहरूको एउटा नजरले यो मुलुक बन्छ र यहाँ रहेको विकृति विसङ्गति र यान्त्रिकरण गर्दै गर्दा रहेको चुनौतीको केही विशेषहरू पनि यहाँहरूको नजर पुग्यो भने हामीले यो मुलुकलाई ठेले चौथो अङ्गले पनि अलिक जत्तिकै भूमिका निर्वाह गर्नु भने हामीलाई पनि सहयोग हुनसक्छ। त्यसैले गर्दा यस्तो चुनौतीहरू पनि छन्। कस्टम हायरिङको कुराहरू ल्याउँदै गर्दा चुनौतीको छ। तर फेरि हामीले लाइभ स्टकको कुरा गर्दाखेरि जस्तै एफएमडी भनौँ न होइन, फुड एन्ड माउथमा लाग्ने रोग अहिले नेपालमा विकराल परिस्थिति छ। इलाम जिल्लाले 4 अरबको छुर्पी युरोपमा निर्यात गर्छ, तर जबसम्म चाहिँ कोशी प्रदेश सरकारले एफएमडी मुक्त कोशी प्रदेश घोषणा गर्न सक्दैन नि, त्यो 4 अरबको छुर्पी अहिलेसम्म रोकेर अवस्था छ। किनभने त्यो रोग सरेर गएर युरोपमा फैलिन्छ भने युरोपले अहिले हामीले प्रतिबन्ध गरेको अवस्थाहरू छ। पिएमएमपी मार्फत चाहिँ परियोजना बनाएको अलैँचीलाई विकास गरेर, तर विकास गर्दा एउटा भट्टी बनाएर सुधार मात्रै गरेर चाहिँ विकास चाहिँ हुँदैन। उत्पादन क्षेत्रमा जोड पिएमएमपीले कमै गर्यो, किनभने अहिले नै ताप्लेजुङ जिल्लामा चाहिँ अफिस राखेर एउटा गाडीको व्यवस्था गरेर 8-9 जना कर्मचारी हुनुहुन्छ, तर प्रत्येक टोल टोलमा जहाँ जहाँ अलैँची छ त्यहाँ भट्टी मात्रै सुधारले त हुँदैन, त्यसले त सुकाउने मात्रै हो, तर बोटमा उत्पादन भएन के सुकाउनु। उहाँलाई पनि मेरो एउटा सल्लाह सुझाव त पिएमएमपीले प्रधानमन्त्री कृषि आधुनिकीकरणले पनि अलैँचीलाई जोन गर्दै गर्दा उसको प्रोटेक्सन के हो त? यो नेपालमा के खड्केको छ? तपाईँले सुन्नुभएको छ, एलोपेथीको डाक्टर सुन्नुभएको छ, आयुर्वेदिकको डाक्टर सुन्नुभएको छ, नाकको डाक्टर सुन्नुभएको छ, नासको डाक्टर सुन्नुभएको छ, तर तपाईँले अहिलेसम्म नउठाएको विषय अलैँचीको विज्ञ भनेर ताप्लेजुङमा को सुन्नुभएको छ? अलैँचीको डाक्टर भनेर को सुन्नुभएको छ? अलैँचीको पिएचडी भनेर को सुन्नुभएको छ? छैन। भने व्यवसायलाई फस्टाउने गरेर नेपाल सरकारले उत्पादन गर्दै गर्दा प्राविधिक क्षेत्रमा अलैँचीको पनि एउटा चाहिँ जसरी कृषिको यहाँ लाइभ स्टकको स्टुडेन्टहरू आउनुहुन्छ त्यसरी अलैँचीको चाहिँ गर्दा के हुन्छ? यसको चुनौतीको विषय छ। र यस्तो जिटुटीको र बजार व्यवस्थाको त झनै चुनौती छ, किनभने हामीले ताप्लेजुङ र कोशीले जम्मा जम्मी झन्डै 90% अलैँची उत्पादन गर्छौँ, तर त्यो अलैँची उत्पादन गर्दै चाहिँ हामी बङ्गलादेश पुग्दा मेड इन इन्डियाको अलैँची त्यहाँ हामीले लिने गर्छौँ। यो मुलुक एउटा ठुलो ठुलो राष्ट्र, ठुलो ठुलो प्रजातान्त्रिक राष्ट्रहरूको बिचमा बस्दाखेरि हामीले गर्न नसकेको नेपालले आफैमा आत्मनिर्भर हुन सकेको अवस्था पनि छ। तर त्यो चाहिँ हुने कुरा के भने अन्तर्राष्ट्रिय व्यापार कूटनीतिक पहलहरू कम भएको अवस्था हो यो। र अन्तर्राष्ट्रिय व्यापार कूटनीतिक पहल गर्न परराष्ट्र नीति अनुसार हामीले यसलाई फैलाउन सक्यौँ भने सम्भावित कुरा अलैँचीमा पनि छ। त्यसैले योचोटि मैले अलैँचीमा सायद 2 करोड 50 लाखभन्दा माथि छ, त्यसलाई प्रबन्धन गर्ने तरिकाहरू पनि सिस्टम भट्टी मात्रै बनाउने भन्ने छैन, बिरुवामा पनि राम्रो ल्याउनुपर्छ भन्ने छ। र यहाँ पत्रकार साथीहरूलाई मेरो एउटा पनि यहाँलाई पनि एउटा जिज्ञासा छ, अलैँची भन्दै हुनुहुन्छ तर अलैँचीको कति खालको परिकार छ र उत्पादन नर्सरी हुन्छ, इलामले टिस्यु कल्चरबाट बनाउँछ, साइन्सको टेक्नोलोजी अनुसार उहाँले इलामले पानी राखेर बिरुवाबाट उसले फेरि नयाँ टेक्निकल साइन्सको टेक्नोलोजी र टिस्यु कल्चरबाट बनाएको छ। तर एउटा ताप्लेजुङको इतिहासमा हिजो रामसे गोल्से भनिन्थ्यो, तर पछिल्लो इतिहासमा तपाईँले एउटा जात सायद सुन्नुभएको छ कि छैन, यो कसरी आयो, कसरी राईथाने भाषामा आयो र कुन ठाउँबाट आयो। सामा क्षेत्र र नालबु क्षेत्रमा एउटा अनौठो खालको जात पाउँछ। त्यो जातको दाम अरू अलैँचीको दामभन्दा 10,000सम्म माथि छ। तर त्यसलाई नाम के भन्छ भन्दाखेरि मैले अलैँची व्यवसाय सङ्घ कोशी प्रदेशले सोधेँ, आकार ठुलो र रातो हुन्छ अरे कलर मात्रै भन्नु, तर त्यसलाई तोदे भन्छ। तोदे तोदे शब्द के हो त? भुटानबाट आएको भन्ने पनि छ, बा भोटेको शब्द हो कि रैथाने शब्द हो कि? अब यस्तो कुराहरूले हामीले पहिचान गर्न सकेनौँ र त्यस्तो नयाँ खालको भित्रिएको ताप्लेजुङमा आएको अलैँचीको बिरुवाहरूले हामीले पत्ता लगाउन सकेनौँ भने अलैँची क्षेत्रको विकास के गर्न सकिन्छ, विस्तार के गर्न सकिन्छ, प्रवर्धन के गर्न सकिन्छ र किसानले हामीले के दिन सकिन्छ, अनुदानको हकमा के दिन सकिन्छ। जस्तै योचोटि हामीले व्यावसायिक रूपमा फर्म दर्ता गर्नेलाई कोशी प्रदेशले 6% ब्याज तिर्दिने, राष्ट्रिय वाणिज्य ब्याङ्कले 7% लियो भने कोशी प्रदेश सरकारले 6% ब्याज तिर्दिने, 1% किसानले तिर्दिने। भनेपछि 1 करोडको 1% कति हो, 1 लाखको 1% कति हो? तर ब्याङ्कको आफ्नै खालको उहाँहरूको सिस्टम छ, त्यसमा कसैले 8 लिएला, कसैले 6.5 लिएला र एकचोटि राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको 5.75 6.75सम्म पनि झरेको अवस्था छ। भने 5.75 6.75 आयो भने त 6% कोशी प्रदेश सरकारले किसानलाई चाहिँ अलिकति सहयोग गर्ने तरिकाले अनुदान, ब्याज अनुदान, कृषि कर्जामा ब्याजमा आधारित अनुदान भनेर ल्याउँदै गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कले त कहिले 5.75सम्म आउँदै गर्दा त 6% भनेको 7% हो। त्यसैले गर्दा त्यो उहाँले सेम ब्याङ्कले विश्वास गर्ने तरिकाले लोन प्रवाह गर्ने, उहाँले हामीले क्लेम गरेपछि हामीले ब्याङ्कले ब्याज तिर्ने, ब्याङ्कले ब्याज तिरेपछि किसानसँग ब्याङ्कले, उद्यमीसँग ब्याङ्कले र व्यवसायीसँग ब्याङ्कले ब्याज लिनु पाउँदैन। उसले हामीले क्लेम गर्छ, हामीले डाइरेक्ट उसको खातामा हालेर कारोबार गरेर हामीले लगभग लगभग 10वटा ब्याङ्कभन्दा माथि ब्याङ्कलाई एमओयु गरेको छौँ र एमओयुमा उसले सम्झौता गरिसकेको छ। भनेपछि त्यो सम्झौता अनुरूप उसले कार्यान्वयन गर्छ। यदि नगरेको खण्डमा फेरि एक वर्ष परीक्षणकाल हेरेर फेरि यसलाई नयाँ नीतिमा पनि ल्याउन सकिन्छ। धेरै किसानमा फेरि पहिलाको जस्तो अनुदानमा पनि जान सकिन्छ फेरि, किनभने जुन कुरा हामीले सरकारले नीति तथा कार्यक्रममा ल्याउँदै गर्दा त्यसको रिजल्ट आएन भने त्यसले चेन्जेसमा लानुपर्छ, नयाँ अध्ययन अनुसन्धानमा लानुपर्छ, के गर्न सकिन्छ फेरि लानुपर्छ। त्यो तरिकाले हामीले बढिरहेको छौँ। अब कफीको इतिहासमा त ताप्लेजुङमा सायद मलाई लाग्छ यत्रो पैसा चाहिँ विनियोजन भएको चाहिँ फर्स्ट टाइम होला र अलैँचीमा पनि मन्त्रालय अन्तर्गत आएको चाहिँ सायद इतिहासै फर्स्ट टाइम होला। तर मैले त्यति मात्रै नगर्ने भन्ने, किनभने माया खोलाले योचोटि सङ्घीय सरकारले बाँडेको रासायनिक मल र डिएपी युरिया ल्याएन। फक्ताङलुङ गाउँपालिकाले पनि प्राङ्गारिक मल र जैविक मललाई चाहिँ उत्पादन गरेर जानुपर्छ भनेर रासायनिक मललाई उहाँले पनि लिनु भएन। उहाँलाई विशेष गरेर धन्यवाद छ, किनभने उहाँले सुरुवात त गर्नुभयो, तर उहाँसँग चुनौती छ। अब चुनौती छ भने के गर्ने त? प्राङ्गारिक मल जैविक मललाई कसरी चाहिँ हामीले व्यवस्थापन गरेर जाने भनेर त्यसको अध्ययन अनुसन्धानको लागि सुरुवात गरेको र मेरिङदेङ गाउँपालिकाले पनि अध्ययन अनुसन्धानको लागि भनेर प्राङ्गारिक विशेषज्ञसँग छलफल हिजो पनि गरेको अवस्था रहेछ। र त्यसैले प्राङ्गारिक पनि यो चाहिँ लगभग मलाई लाग्छ 137वटा स्थानीय तह छ, त्यसमा 100को हाराहारीमा चाहिँ बजेट व्यवस्था फेरि हामीले गरेका छौँ। भनेपछि झनै त्यसमा पनि 2 करोड 50 लाख भन्दा माथि नै अध्ययन अनुसन्धान र प्राङ्गारिक मल उत्पादन गर्ने कसरी, जस्तै गडेउला मललाई, गोबरलाई गडेउला मललाई 3 महिना पछाडि उता पुर्याउँदा खाल्डामा पुर्याउने, खाल्डामा पुर्याएपछि त्यो गडेउलाले अन्तिम चाहिँ उसको चाहिँ एडल्ट अवस्था भएपछि उसले त्यो गोबरलाई उसले खाएर फेरि स्टुलको रूपमा आउँदै गर्दा त्यसलाई फेरि महावीर पुनले बनाए जस्तो यान्त्रिकरणलाई विकास गर्नलाई र उहाँको बजार व्यवस्थालाई पनि सहज बनाउनलाई त्यसलाई फेरि फिल्टर गर्ने अवस्था छ। त्यो फिल्टरबाट चाहिँ एउटा पनि माटो छैन भने चाहिँ पास भयो भने चाहिँ त्यो एउटा चाहिँ भनौँ न अब प्राङ्गारिक मल त्यहाँ उत्पादन हुन्छ। अब जैविक मल चाहिँ डस्टको कुरा छ, त्यो नेपालले अहिले अध्ययन अनुसन्धान गरिरहेको अवस्था छ, तर त्यो कतिसम्म सम्भव छ भन्ने कुरा चाहिँ अहिलेसम्म छैन। तर हामीले गर्न सक्ने सम्भावित चाहिँ गाई पाल्यौँ भने, भैँसी पाल्यौँ भने र त्यहाँ बाख्रा पाल्यौँ भने त्योबाट निस्केको मललाई हामीले सार्दै सार्दै भने त्यो गडौँला मलमा हामीले ल्याउन सक्यौँ भने ती घरभित्रै हुने अवस्था छ। किनभने इकोसिस्टम भयो, किनभने दुधले आय आर्जनमा पनि बढायो, घिउले आय आर्जनमा पनि बढायो, गोबरले फेरि उता उद्योगतिर पनि लग्यो, प्राङ्गारिकतिर फेरि रासायनिक मललाई पनि बिस्तारै बिस्तारै, किन आइरहेकोले एकैचोटि हामीले सक्न सक्दैन, नेपालले सक्दैन। किन सक्दैन भने नेपालमा जम्मा जम्मी सङ्घीय सरकारले साल ट्रेडिङ र कृषि सामग्री मार्फत ग्लोबल टेन्डर गर्दा 27 अर्बको मात्रै डिएपी युरिया ल्याउँछ। तर माग कति रहेछ नेपालमा भने 60 अर्बले खरिद गर्दा पनि नपुग्ने रहेछ। दिने सिस्टम के हो? सङ्घीय सरकारले साल ट्रेडिङ र कृषि सामग्री केन्द्रलाई दिने, स्थानीय तहले सिफारिस गर्ने, वडा अध्यक्ष सहित सिफारिस गर्ने सहकारी वित्तीय सहकारी व्यक्तिलाई दिने, प्रदेश सरकारले चाहिँ गाली चाहिँ खाने, तर हामीले चाहिँ सहजीकरण मात्रै गरिदिने, भाग चाहिँ लाउने हो। फेरि माथिबाट आउँछ भाग लाउने हो, फेरि स्थानीय तहले सिफारिस ल्याउँछ, उहाँले ल्याउनुहुन्छ, उहाँले सिफारिस ल्याएपछि हामीले भाग मात्रै लाउने, फेरि त्यहाँ अड्क्यो भने चाहिँ भाग लाउने हिजो तिमी होइन भनेर फेरि हामीले त्यसको जवाबदेही चाहिँ गर्ने। तर प्रत्येक म चाहिँ आएको चाहिँ 10% चाहिँ फेरि हामीले चाहिँ अब हाम्रो अब कृषिको भाषामा चाहिँ त्यसलाई हामीले चाहिँ बफर स्टक भन्छौँ। अब त्यो बफर स्टक चाहिँ प्रत्येकपल्ट आएको चाहिँ 10% राख्नुपर्छ। त्यो चाहिँ अब कस्तो अवस्था भने विपद जस्तै हो, विपदको जुन कोष हुन्छ त्यस्तै हो। काहीँ आवश्यकता पर्यो, कसैले मारमा पर्यो भने फेरि त्यो बफर स्टक चाहिँ खोल्नु भन्छ, त्यो फेरि खोल्नु पाउने अधिकार फेरि सङ्घीय कृषि मन्त्रालय हुन्छ, सिफारिस गर्ने अधिकार हामी कहाँ हुन्छ फेरि। त्यसैले हामीले नबुझेको कुरा थुप्रै रहेछ, अनौठो कुरा थुप्रै रहेछ, सिकाइ क्रममा सिक्ने क्रममा छौँ। त्यसैले हामीले गरेर इमान्दारिताबाट सचिने सुध्रिने सबै नेपाल बन्दैन भन्ने छैन, ताप्लेजुङ बन्दैन भन्ने छैन। प्रत्येक कुना कन्दराबाट हामीले जैविक रूपमा र हामीले उद्योगहरू सञ्चालन गर्नको लागि जडीबुटीको रूपमा पनि हामीले सुन्ने गरे बुझ्ने पनि गरेको छौँ। त्यसैले गर्दा सम्भावना छ। अब विकराल अवस्थामा छ नेपालको भिआइपी मात्रै होइन, भिभिआई पनि अहिले सहकारी सम्बन्धी समस्याले कुनै जेलको कटघरामा बसिरहनु अवस्था छ, विवादहरू आइरहेको अवस्था छ। तर त्यो मात्रै नेपालले विकास दिने सहकारीको क्रान्तिको अभियान चाहिँ होइन। मान्छेले जेलमै मात्रै राखेर चाहिँ न्याय दिलाउने पनि होइन, किनभने 10 वर्ष जेल बस्यो मान्छे निस्क्यो, सरकारले हिजो दर्ता गरेको छ सहकारी, सुप्रिम सहकारी दर्ता गरेको छ, त्यहाँको उपभोक्ता र बचतकर्तालाई फिर्ता कसले गर्ने? सरकारले सिधै गर्ने, देशैभरिको सिधै गर्दा त एकचोटिको आर्थिक वर्ष भनेपछि कसरी जाने त? फेरि सुनेर मात्र हुँदैन, चलअचल सम्पत्तिहरू र उहाँसँग जोडिएको व्यक्तिहरू के कस्तो अवस्थामा छन् र चल अचल सम्पत्तिहरू ब्याङ्कमा छन् कि धितोमा छन् कि र सारेर लगेर नातामा पुऱ्याएको छन् कि बहिनीकोमा पुऱ्याएको छन् कि, त्यसको लागि चाहिँ एउटा सहकारी समस्यालाई समाधान गरेर जानुपर्छ भनेर हामीले चाहिँ कोशी प्रदेशले चाहिँ सायद मलाई लाग्छ 7वटा प्रदेशमध्ये बागमती र कोशी प्रदेशले चाहिँ व्यवस्थापन समिति हामीले ल्याउन सकेको छौँ। म गएको 2 महिनाभित्र अफिस पनि मेरै मन्त्रालयभित्र आएको छ, किनभने त्यो छुट्टै अफिस हो, हामीले सञ्चालन गर्ने छुट्टै अफिस हो। तर त्यो व्यवस्थापन समितिमा चाहिँ ठुल्ठुलो आन्दोलन हुने, मन्त्रालयमा नराख्नु भन्ने ढुङ्गामुढा हुन्छ भन्ने पनि चुनौती थियो। तर पनि होस् भए पनि होस्, हामीले उहाँसँग फेस गरेर जाने, उहाँहरूको बचत कसरी फिर्ता गर्न सक्ने समस्या सम्बन्धी हामीले लानुपर्छ भनेर हामीले सहकारी व्यवस्थापन समिति, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर कोशी प्रदेश सरकारले ल्याएको छौँ। त्यो समितिले जस्तै अहिले अम्बेको छलफल गरिरहेछ, जेलमा मान्छे बसिरहेछ र चल अचल सम्पत्ति यो देशमा कहाँ कहाँ राखेका छन्, कहाँ कहाँ पुऱ्याएका छन् र उहाँहरूको माग कस्तो छ। म अहिले जेलमा छु, सबैले खायो भन्छ, तर मैले दिएको चाहिँ कसले देख्ने? त्यसैले गर्दा यसो सहज भयो भने मात्रै बचतकर्ताको फिर्ता गर्न सकिन्छ। यो समस्या समाधानको पाटो हो। मुलुकी ऐन र फौजदारी अभियोग अनुसार र ठगीको अभियोग अनुसार मात्रै चाहिँ यो फैसलाले किनारा लाग्न सक्दैन। न्यायाधीशले फैसला गर्दा न्यायाधीशले त फेरि बचतकर्ताको पैसा फिर्ता गर्ने त फैसला गर्न सक्दैन, त्यत्रो त अर्बौँ छ। त्यसैले गर्दा यसको चाहिँ व्यवस्थापन समिति एउटा सहज तरिकाले गर्न सकिन्छ भनेर गरेको अवस्था छ। र यसमा फेरि अलिक शङ्का पनि छ। यो जो चाहिँ सदस्य हुन्थ्यो, बचतकर्ता सदस्य हुन्थ्यो, नेतृत्व गर्ने मान्छे कुनै बेला अध्यक्ष बन्थ्यो, तर ऊ हिजो सदस्य हुन्जेल चाहिँ त्यो नेतृत्व अध्यक्ष सञ्चालक समितिको अध्यक्षलाई चाहिँ उहाँले विश्वास गर्दैन थियो। ऊ आफै आउँदा पनि फेरि अर्को सदस्यले विश्वास गर्दैन थियो सफ्टवेयरको डेटा सम्बन्धी। त्यसैले अस्ति ताप्लेजुङको सहकारी थुप्रै साथीहरूलाई मैले भने उहाँहरूलाई, तपाईँले कुन खालको सफ्टवेयरको सहकारी चलाउँदै हुनुहुन्छ? फेरि हामीले सूचीकृत सफ्टवेयरलाई नियमन गर्नुपर्छ भनेर माथिबाट हेरिरहेछौँ, फेरि तपाईँले हामीले सूचीकृत नगरेको सफ्टवेयर चलाउनु भने भोलि तल माथि भने तपाईँ सिधै मुद्दा लाग्छ हामीहरू, किनभने त्यो टाइट गर्ने छ। सुन्नुभएको छ, कोही सांसदजीहरूको श्रीमती पऱ्यो अरे भोलिपल्ट नाम थिएन भन्ने, कोही नेतृत्व वर्गको साथी परेको थियो भोलिपल्ट डेटामा त ऋणै पो देखिन भन्ने पनि सुन्नुभएको छ नि, विराटनगरकै पनि सुन्नुभएको छ। हो, यसलाई पनि नियमकारी गरेर सफ्टवेयरलाई पनि हामीले टाइट गर्ने हो, मन्त्रालय सूचीकृत गर्ने हो र भोलि त्यो सफ्टवेयर कम्पनीले जिम्मा लिनुपर्छ, किन टेक्निकल लाइन उसको हो, एआईको जमाना छ।
भनेपछि त्यो डाटाहरू आयो भने हामीले सूचीकृत गरेको सहकारीले त्यो नियमन गर्नुपर्छ भनेर हामीले त्यसरी लगेको छौँ। भनेपछि सकिन्जेलसम्म सम्भव बन्जेलसम्म हामीले गरेका छौँ। सङ्घीय सरकारमा विकराल परिस्थितिलाई पनि च्यालेन्ज गरेर आफै पनि गरेका छौँ। मैले भने उद्योगको कुरामा एउटा व्यवसाय सञ्चालन गर्ने कुरामा नेपाल सरकारको केही सङ्घीय सरकारको नीतिहरू स्पष्ट पनि छैन र अधिकार दिनेवाला पनि छैन। जस्तै ताप्लेजुङ जिल्ला प्राय घरेलु मदिराको कुरामा ताप्लेजुङ जिल्ला निकै अगाडि पनि छ, आयोजनको हिसाबले पनि अगाडि नै छ। तर यसलाई ठुलो उद्योगको रूपमा सञ्चालन गर्नलाई चाहिँ नेपाल सरकारले यसले अवैध भन्छ। जस्तै गाँजाको कुराहरू उठिरहेछ, जस्तै घरेलु मदिरा ब्रान्डिङ तिनपाने कोदोको रक्सीको कुराहरू उठिरहेछ। तर यो घरेलु मदिरा ब्रान्डिङ तिनपाने रक्सीमा त हामीलाई त अहिले संस्कार संस्कृति र घर चलाउनु मात्रै पो हामीले पाएका छौँ त, तर कानुनमा त त्यो छैन नि। कानुनले नहुँदै गर्दाखेरि जो प्रताप प्रकाश हाङ्गामी त्यही मन्त्रालयमा हुँदै गर्दा उहाँले धेरैचोटि निर्देशक समिति बनाउनु भएको छ। स्टिल त्यो निर्देशक समितिले मैले फेरि कन्टिन्यू उहाँको सपना उहाँको सङ्कल्पले पुरा गर्नुपर्छ, फेरि कन्टिन्यू मिटिङ बोलाइरहेको छु। तर मैले के भने सङ्घीय सरकारले धेरैचोटि राय माग्दा पनि उहाँले दिनु भएन, यस पनि छैन नो पनि छैन। अब निर्देशक समितिले पेसेको छ 122वटा पन्नामा उहाँले राय सल्लाह सुझाव पेस्नु भएको छ, के गर्न सकिँदैन के गर्न सकिन्छ सबै पेस्नु भएको छ। सङ्घीय सरकारले पठायो उत्तरै आउनु, अब के गरेर जाने त यो सम्भावना रहेनछ। यहाँ खोल्छु भन्ने साथीहरू युकेमा जनक राई साथीहरू, यहाँ साङ्गुको एकजना साथीले युकेमा सुरु गरिदियो भनेपछि राजस्व त कहाँ गयो, युकेमा गयो, जिडिपी पनि युकेको बढ्यो। भनेपछि उद्योग सञ्चालन गर्नलाई चाहिँ सरकारले प्रमोट गरेर लाने हो कि पलायन गराउने भन्ने चुनौती हामीमा आयो, प्रश्न हामीमा आयो, तपाईँ हामीमा आयो। त्यो आउँदै गर्दाखेरि मैले चाहिँ एउटा योचोटि चाहिँ निकै गहन अध्ययन गरेर एउटा सल्लाह गरेर हामीले के गर्यौँ भने घरेलु मदिरा ब्रान्डिङ उद्योग चाहिँ खोल्नुपर्ने व्यवस्थाको विधेयक हामीले क्याबिनेटमा लग्यौँ। भनेपछि हिजो डाइरेक्टली हामी रक्सी चाहिँ फ्याक्ट्री खोल्छौँ, डिस्टिलरी खोल्छौँ भन्दा उहाँले नदिने अवस्था। त्यसैले गर्दाखेरि हामीले चाहिँ घरेलु मदिरा ब्रान्डिङ उद्योग चाहिँ खोल्न सक्ने व्यवस्था भनेर चाहिँ घुमाउरो पारामा लगेको छौँ। त्यसले कुनै न कुनै सङ्घीय सरकारसँग बाज्यो पनि हामी यो कुरामा हामी अडान छोडेनौँ र सुरुवात गर्ने सङ्घीय सरकारले पनि हामीलाई यो रक्सी सम्बन्धी र डिस्टिलरी सम्बन्धी चाहिँ उहाँले सहयोग गरेर लान्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले गर्दा हामीले सकिन्जेलसम्म यसलाई चाहिँ विस्तार गर्दैछौँ। तर उहाँले माथिबाट सङ्घीय सरकार सजिलो तरिकाले दिने छैन। तपाईँले यत्रो वर्ष भयो अहिले सङ्घीयताको हामी सातौँ वर्ष पुरा गरेर आठौँ वर्षमा प्र्याक्टिस गरिरहेको अवस्थामा प्रदेशको प्रहरी सातै प्रदेशमा खै गृह मन्त्रालय त प्रदेशमा पनि छ, कानुन मन्त्रालय त प्रदेशमा पनि छ। भनेपछि त्यति सजिलै चाहिँ सङ्घीयताले संस्थागत गर्नलाई सबै अधिकार चाहिँ माथिबाट आफै चाहिँ दिनेवाला छैन। हामीले यसमा सङ्घर्ष गरेर जानुपर्ने परिस्थितिहरू पनि छ र प्रदेशको पनि आफ्नै किसिमको चाहिँ बाध्यताहरू पनि छ। स्थिर सरकार नबन्ने, अस्थिर सरकार बन्ने र त्यो कारणले गर्दाखेरि समीकरण र राष्ट्रिय राजनीति, प्रदेश राष्ट्रिय राजनीति पनि बेला बेला फरक हुन्छ। यहाँ आज म हजुरहरूसँग केही विचारहरू दिँदै गर्दा भरे नै फेरि झन्डा चोकेर अर्को गाडीमा चढ्नुपर्ने परिस्थितिहरू पनि छ सर, नभएको पनि नै नजिरमा। त्यसैले गर्दा यो मुलुकको स्थिर ल्याउनुलाई चाहिँ नेपाली जनताको उत्तिकै उत्तरदायित्व छ। किन उत्तरदायित्व छ भने आवधिक निर्वाचन भनेको नेपाली जनताको अधिकार हो, सोसाइटीको अधिकार हो। त्यो सोसाइटीको अधिकारलाई सही ठाउँमा आउनु सके यो मुलुकले सही गन्तव्य लिन्छ। होइन भने 3 महिना सरकार चलाउने, 2 महिना सरकार चलाउने, 6 महिना सरकार चलाउने, त्यसले देशलाई चाहिँ निकास चाहिँ दिन सक्दैन, राष्ट्रिय राजनीतिमा दिन सक्दैन, प्रदेश राजनीतिमा दिन सक्दैन, गठबन्धन गर्दैमा यो स्थानीय तहमा आउँदैमा त्यसले पनि दिन सक्दैन। किनभने खास मूल एजेन्डा के हो, किसानको एजेन्डा के हो, उद्योगको खास एजेन्डा के हो र व्यवसाय विस्तार गर्दा हामीले के गर्न सक्छौँ, जस्तै कुन जातको चाहिँ बाख्रा चाहिँ हामीले ल्याउन सक्यौँ भने यो चाहिँ एउटा वातावरणमा भिज्न सक्छ ताप्लेजुङको भन्ने अध्ययन अनुसन्धान भन्ने पाठै छैन। र कफीलाई कसरी चाहिँ हामीले गर्न सकिन्छ, किन युरोपबाट सुरु भएको कफी अहिले ताप्लेजुङको प्रत्येक पसल पसलमा मेसिन छ कि छैन भन्ने परिस्थितिहरू आयो। किनभने कफीले स्वास्थ्यलाई पनि लाभ हुने, त्यहाँ चाहिँ एउटा क्याफिन भन्ने तत्त्व हुन्छ, त्यो क्याफिनले चाहिँ कुलतमा फसेको लागु औषध दुर्व्यसनी भएका साथीहरूलाई पनि त्यो क्याफिन र त्यो डोपी खायो भने उहाँलाई त्यो नसा छुट्याएर चाहिँ त्यो क्याफिनले हेल्प गर्ने यो एउटा साइन्टिफिक कुरा पनि हो। त्यसैले गर्दाखेरि यो कफीको माग एउटा मात्रै विधामा छैन, किनभने स्वास्थ्यमा सुधारमा पनि छ, व्यावसायिक सुधारमा पनि छ, फेरि नर्सरी उत्पादन गरेर चाहिँ त्यसको मार्केटिङको व्यवस्था पनि छ। त्यसैले गर्दाखेरि हामीले गर्दाखेरि हुने सम्भावना छन्। यो चाहिँ ताप्लेजुङले चाहिँ केही न केही कफी सम्बन्धी चाहिँ एउटा प्रमोट गरेर लैजाउँ भन्ने छ। त्यसमा उहाँहरूको पनि राय सल्लाह सुझाव र हामीभन्दा धेरै कुराहरू तपाईँले जान्नु भएको छ भने त्यसमा सहयोग गरेर जानुपर्छ। र यसमा त्यति मात्रै होइन, मैले चाहिँ के पनि सोचिरहेको छु भने परम्परागत रूपमा घरमा लोक पेटीमा एउटा बारदली रूपमा कफी हामीले सञ्चालन गरौँला रे, तर त्यतिले पुगेन भने यसलाई यान्त्रिकरण कसरी गर्ने भन्ने पनि मैले सोचिरहेको छु। बजार व्यवस्था र यान्त्रिकरण कसरी गर्ने पनि मैले सोचिरहेको छु। जस्तै तपाईँले यहाँ हेर्दै गर्दाखेरि अहिले यान्त्रिकरणको कुरा फेरि कफी मेसिनको चाहिँ तपाईँको 6.5 लाख, ती 3.5 लाख, सानोको 1 लाख, ठुलोको 15 लाख 20 लाखसम्मको कफीको यान्त्रिकरणको अवस्था छ। भनेपछि यान्त्रिकरणलाई पनि बजार व्यवस्था छ, हामीले कफी प्रमोट गऱ्यौँ भने हुने रहेछ नि, किनभने हामीले उसको त्यो यान्त्रिकरण गएन कफी मेसिन कसरी बिक्री गर्ने भनेपछि त्यो यान्त्रिकरण र आविष्कार चाहिँ हामीले इको सिस्टमले चलाउनुपर्छ भन्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ। सायद मलाई लाग्छ यो वर्ष अहिले सशर्त अनुदानमा स्थानीय तहमा यो जिल्ला कृषि ज्ञान केन्द्रमा र घरेलुमा मैले नहाले पनि मैले चाहिँ नयाँ कुरा के हालेर ल्याउने फेरि पनि सोचमा छु भने यान्त्रिकरण भनेर मन्त्रालय अनुदान पनि ताप्लेजुङको कफी व्यवसायले चाहिँ प्रमोट गरेर लाने।